दर्शकबिन, यात्रा विशेष यात्रामा आज हामी कमलामाई नगरपालिका सिन्धुली जिल्लाका एकदम युवा जोसिला, राज्यमा केही गर्छु भनेर जोस बोकेर आउनुभएका कमलामाई नगरपालिका वडा नम्बर 11 मा बस्ने युवा समाजसेवी डि.बि. खड्काजीलाई हामी स्वागत गर्न चाहन्छौँ। डिबीजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ धेरै समाजसेवी अभियान भन्दै गर्दाखेरि तपाईँको अभियान चाहिँ के हो खास?
अहिले हाम्रो अभियान चाहिँ के छ भने यो देशमा भइरहेको विभिन्न घटनाहरू, यो मानव बेचबिखन चाहिँ जुन एउटा यो प्रकरण छ, लगायत धेरै भ्रष्टाचारका विषयहरू छन्, त्यसैलाई समेटेर हामीले संयुक्त रूपमा चाहिँ यो भ्रष्टाचार विरुद्धको राष्ट्रिय महाअभियान भनेर जुन अहिले सुरु गर्न लागेका छौँ। हाम्रो अभियानको नाम चाहिँ भ्रष्टाचार विरुद्ध र अन्यायको विरुद्धको यो महाअभियान हो। यो व्यवस्थालाई संस्थागत गर्दै यसमा भएका वास्तविक कुराहरू बाहिर ल्याउने, राम्रा चिजको सम्मान गर्ने र गलत चिजको चाहिँ विरोध गर्ने हाम्रो अभियान नाम हो राष्ट्रिय महाअभियान।
एउटा डि.बि. खड्काले मात्रै यो अभियान सुरु गरेर तपाईँ जस्तो समाजसेवी धेरै जन्मे, तपाईँले के यो ठ्याक्क रोक्न सक्नुहुन्छ?
बिल्कुलै। अब यस्तो छ, यो हामीले एउटा अभियान सुरु गरेका छौँ। भनिन्छ नि, अब राम्रो कामको सुरुवात गऱ्यौँ भने अवश्य पनि हामी एउटा राम्रै ठाउँमा पुग्छौँ। यसलाई चाहिँ अब सर्वप्रथम त भ्रष्टाचारमा नमुछिएका देशलाई माया गर्नेहरू जो जो हुनुहुन्छ, कुनै जुनसुकै दल पार्टी तबकामा रहेर काम गर्नुहुन्छ, सबैलाई मेरो नमस्कार। र फेरि पनि म आग्रह गर्न चाहन्छु, म निमन्त्रणा गर्न चाहन्छु र सबै मिलेर यो भ्रष्टाचारको चाहिँ विरुद्धमा लडौँ। अहिले चलिरहेको यो भ्रष्टाचारका चाहिँ विभिन्न मुद्दाहरू छन्, यहाँ फिल्म र टेलरको कुरा आइरहेका छन्। अब साँच्चै नै अर्थमा भन्नुपर्दाखेरि अब फिल्म सुरु गर्नुपर्छ। अहिले प्रचण्ड नेतृत्वको गठबन्धन सरकारलाई चाहिँ हामी के भन्न चाहन्छौँ त भने तपाईँ अब फिल्म सुरु गर्नुहोस्, तपाईँलाई हामी साथ दिन तयार छौँ, रेडी।
के तपाईँ प्रचण्डको कार्यकर्ता हो?
एकदम बिल्कुल म प्रचण्डको कार्यकर्ता भनेर म आफूलाई अहिले यो समयमा परिचय गराउन म चाहन्न। म यो देशको भलो चाहने मान्छे, म एउटा राष्ट्रवादी।
होइन, तपाईँले प्रचण्डलाई हामी सहयोग गर्न चाहन्छौँ भन्नुभयो, तपाईँ त प्रचण्डको समर्थन जसरी बोलिरहनु भएको छ, तपाईँलाई सामाजिक अभियन्ता कसरी भन्ने?
भनेको मतलब अहिलेको प्रचण्ड सरकारलाई मैले अघि नै भने गठबन्धन प्रचण्ड सरकारलाई हामी सहयोग गर्न तयार छौँ र सबै तपाईँहरू पनि सबै आम नेपाली जनताले यतिखेर देशमा के गतिविधि भइरहेको छ, नराम्रो चिजको विरोध गरौँ, राम्रो चिजलाई सम्मान गरौँ।
भुटानी शरणार्थीको विषयमा चाहिँ के हुन्छ? टोपबहादुर रायमाझी अब के साँच्चीकै जेल जान्छन्?
टोपबहादुर रायमाझी जेल जान्छन् मात्रै होइन, उहाँ जस्ता जो जो यो देशमा भ्रष्टहरू छन् उहाँलाई जेल मात्रै नभएर सर्वस्व हरणसहित जन्मकैद हुनुपर्छ र उहाँ लगायत जो जो हुनुहुन्छ।
अहिले पछाडि तपाईँको प्रचण्डको पनि नाम उच्या छ, यसका लिडर चाहिँ प्रचण्ड पनि हो, केपी पनि हो, शेरबहादुर पनि हो भन्ने आएको छ। यसको विषयमा ठ्याक्कै भनिदिनुहोस्।
त्यस्तो छ भने यदि त्यसो हो भने प्रचण्डजी पनि जेल जानुहुन्छ, उहाँलाई छोड्नु हुँदैन।
तपाईँहरू जेल हाल्न तयार हुनुहुन्छ?
हामी यदि उहाँ दोषी हो भने दोषी ठहरे खण्डमा हामी आफै समातेर बुझाउँछौँ। हामी युवाहरूले, हाम्रो पङ्क्तिले, हाम्रो यो अभियानले यहाँ कसैलाई पनि छुट छैन।
यहाँ त तपाईँ जस्तो अभियान त धेरै आए, उनीहरूले पनि त्यस्तै नै भने, उनीहरूले गर्न नसकेको काम आज आएर डि.बि. खड्काले गर्न सक्छ, के ग्यारेन्टी छ? ठ्याक्कै भनिदिनुहोस्।
यो अब धेरै साथीहरू हुनुहुन्छ, म कसैलाई व्यक्तिगत रूपमा संस्थागत रूपमा दोस्यार भन्न चाहन्न। हामीले उद्देश्य सही राख्यौँ भने, हामीले राष्ट्रको निमित्त हामीले बोलेकै साँच्ची नै सत्य हो भने उहाँ अभियन्ता साथीहरूलाई मेरो चाहिँ के आग्रह छ भने यो व्यापार होइन, सेवा गरौँ। आफूलाई पपुलर बनाएर जाने होइन, राष्ट्रको सेवा गरौँ। अवश्य तपाईँलाई एक दिन यो देशले जनताले चिन्नेछ। र हामीले विगतका दिनहरूमा जुन अभ्यासहरू सामाजिक अभियन्ताको रूपमा जुन काम गर्दै आएर जुन खालको एउटा अभ्यासहरू हामीले बटुलेका छौँ, त्यही अभ्यास काफी छ जस्तो मलाई चाहिँ लाग्छ। मलाई यहाँ कुनै व्यक्तिगत रूपमा कसैको संस्थागत रूपमा मलाई टिका टिप्पणी गर्नु छैन। जस्तै अहिले धेरै अभियन्ताका नामहरू हामी सुन्छौँ होइन, जस्तै रविजी आइरहनु भएको छ अहिले होइन, र उहाँसँग पनि हाम्रो केही प्रश्नहरू होलान् होइन। उहाँले चाहिँ उहाँको कुनै पार्टी हाम्रो पार्टी होइन, हामी स्वतन्त्र अभियन्ता भनेर भन्नुभयो। पहिला त उहाँले पार्टीको नामै अलि सङ्कोचमा राखेर स्वतन्त्र पार्टी भन्नुभयो। म चाहिँ भन्छु उहाँलाई घन्टी पार्टी, तर पनि उहाँलाई फेरि पनि म भन्छु विरोध मात्र होइन, सहयोग पनि गरौँ। विरोधले मात्रै समाधान हुँदैन, सत्य तथ्य प्रमाणको आधारमा विरोध गर्नुपर्छ है।
विरोध चाहिँ यहाँ कसले गरेको छ? रविजीले त विरोध गर्नु भएको छैन नि, होइन?
रविजीको चाहिँ के देखिन्छ भने विरोध गरे जस्तो पनि देखिन्छ, अनि यो सङ्घर्षबाट चाहिँ उहाँ भागेको जस्तो पनि देखिन्छ। उहाँले अहिले जुन हामीले जुन आशा गरेका थियौँ, उहाँ सरकारमा हुनुहुन्थ्यो, कता कति सुनिन्छ, म चाहिँ अपुष्ट कुराहरू त गर्न चाहन्न, तर सुने कुरा त मिडियाले दिएका कुराहरू
होइन, रवि लामिछानेले त धेरै स्रोत दर्शकले मन पराउनु भएको छ, धेरै दाजुभाइहरूले मन पराउनु भएको छ, तर तपाईँ भन्दै गर्दाखेरि रवि लामिछानेले केही गरेको छैन भन्छ। अबको नेतृत्व भनेकै रवि लामिछानेको हो भन्दै गर्दाखेरि तपाईँ के भन्नुहुन्छ, ठ्याक्कै भनिदिनु।
नै, मैले त विरोध गरेको छुइनँ। उहाँलाई मैले के भन्न चाहेको भने, भनिन्छ नि शङ्का गर्ने मेरो अधिकार हो, म शङ्का पनि गर्छु। उहाँलाई विश्वास गर्नु भएको छ चितवनवासीले, हामी सबैले भने उहाँलाई शङ्का गर्ने हाम्रो अधिकार छ। र भन्दा यस्तो नहोस् नयाँ जोगीले बढी खरानी धस्छ भने जस्तो अवस्था नहोस्। यदि सच्चा मनले उहाँ लाग्नुहुन्छ भने हाम्रो पनि साथ उहाँलाई छ र गलत कुराको हामी विरोध गर्छौँ र उहाँका राम्रो पक्षको हामी सम्मान गर्छौँ।
के रवि लामिछाने अगाडि बढ्यो भनेर उहाँ जस्तै गरेर अघि बढ्न सक्छौँ भने तपाईँहरू जुन अभियन्ता बन्नुभएको हो?
बिल्कुलै होइन। अब अभियन्ता बन्दै गर्दा आफ्नो आफ्नो इतिहास होलान्, भोलि अब हाम्रो इतिहास पनि बिस्तारै आउला होइन। हामी त्यसरी होइन, हामी देखासी होइन, हामीले आफ्नो मनबाट हामीले के बुझ्यौँ त भन्दाखेरि जुन जोगी आए पनि कानै चिरेको, रविजीले त एकदम नयाँ गर्छु भन्नुभएको थियो, फेरि उहाँ चाहिँ फेरि टुडी खेलमा गएर चुरोट खाँदै अरूले गरे जस्तै आन्दोलनमा समावेश हुनुभएको छ। कि अरू नयाँ तरिका उहाँसँग केही थिएन? उहाँ त युवा जोसिलो हुनुहुन्थ्यो, उहाँले नयाँ सिस्टम ल्याउँछु भन्नुभएको थियो, के त त्यही हो त पुरानै शैलीमा? फेरि कता कति सुनिन्छ प्रधानमन्त्रीको लोभ गर्नु पऱ्यो, गृहमन्त्रीको लोभ गर्नु पऱ्यो। ठिक छ, यदि उहाँले साँच्चै नै सच्चा मनले जुन अभियान सुरु गर्नुभएको हो भने म उहाँलाई एउटै कुरा भन्न चाहन्छु, यो हाम्रो भ्रष्टाचार विरुद्धको राष्ट्रिय महाअभियानमा जो जति लागेका युवाहरू छौँ, जो साथीहरू छौँ, बिस्तारै
उहाँ के प्रधानमन्त्री बन्न लागेको हुनुहुन्न? उहाँले त देश धेरै परिवर्तन गर्न सक्नुहुन्छ नि। तपाईँहरूले रवि लामिछानेको जस्तो गर्न सक्नुहुन्छ र रवि लामिछानेको खेतो खनिरहनु भएको छ?
त्यो त प्रधानमन्त्री बन्न उहाँ लायकको हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मैले उहाँलाई तुलना गर्ने होइन, आम नेपाली जनताले तुलना गर्छ। उहाँ
आम नेपाली जनताले त चुनेर ठ्याक्कै पठाएका हुन्, प्रधानमन्त्री बनिदिनुहोस् भनेका छन्। तपाईँ के भन्नुहुन्छ?
यदि उहाँको क्षमता छ, उहाँको काम गर्ने शैली छ, उहाँ सच्चा व्यक्ति हो, उहाँले फेरि पनि मन जितेर जान सक्नुहुन्छ भने किन रविजी मात्रै प्रधानमन्त्री बन्नुपर्छ भन्ने छ र? तपाईँ पनि बन्न सक्नुहुन्छ, म पनि बन्न सक्छु, अर्को साथी पनि बन्न सकिन्छ र उहाँलाई पनि प्रधानमन्त्री बन्न छुट छ। हाम्रो आग्रह छ बन्नुहोस् तपाईँ, हामी सहयोग गर्छौँ, तर सत्य कुरा बाहिर आउनु पर्यो र त्यो सत्यलाई चाहिँ ओझेलमा राख्नु।
ठ्याक्क सत्य भन्नाले के? रविजीको सत्य चाहिँ के बाहिर आउनु पर्यो? प्रश्न पारिदिन्न।
उहाँले गृहमन्त्री उहाँ हुँदै गर्दा होइन, उहाँलाई जुन हिसाबले असफल बनायो भनेर जुन बाहिर आएको छ कुरा, त्यसमा एउटा 1 करोड के अरे 1 अरब बराबरको चाहिँ जो उहाँले चाहिँ एउटा चाहिँ अनियमितता, त्यसलाई अनियमितै भन्नुपर्छ, भ्रष्टाचार उहाँले गरेको नभए पनि उहाँले त्यसलाई इलिगल काम गर्नुभएछ, आफ्नो ढङ्गले चाहिँ उहाँले त्यसलाई पास गर्दै जानुभयो। एउटा अर्को कुरा, जसरी उहाँले यो चाहिँ लक्ष्मी महतो कोइरीको विषय कुरा उठाइरहनु भएको छ, अहिले किन चुप हुनुहुन्छ? के भयो त कुरा? कहाँ पुग्नुभयो त लक्ष्मी कोइरी महत्त्व? उहाँलाई किन समातेर चाहिँ यो सरकारले ल्याएर चाहिँ थुन्न सक्दैन?
अब उहाँलाई कारवाही गर्नको लागि त रविजी पोस्टमा हुनुहुन्न नि त, उहाँ मन्त्रालय उहाँले मन्त्री खानु भएको छैन, त्यसपछि कहाँ अहिले उहाँले चाहिँ के कुन आधारमा ल्याउने भन्नुहोस् त?
उहाँले त्यो ठ्याक्कै मुद्दा चाहिँ अहिले केही समय हामी हेरिरहेको छौँ, अध्ययन गरिरहेको छौँ। उहाँले त्यसलाई त्यो आवाजलाई उठाउन छोड्नु भएको छ र फेरि पनि उहाँ सरकारमा हुनुहुन्न भन्दा उहाँ त सरकार छोडेर बाहिर आउनुभएको, समर्थन फिर्ता लिएर बाहिर आउनुभएको हो। यद्यपि सरकारभन्दा बाहिर रहेर गर्न सकिँदैन भन्ने कुरा उहाँलाई थाहा थियो भने किन छोड्नुभयो त सरकार? उहाँले भन्नुभयो उहाँको अभियान भनेको राष्ट्र यो भ्रष्टाचार विरोधी अभियान होइन। जब सरकारले एउटा कदम चाल्यो होइन, हामी युवाहरू त्यसमा लामबन्द हुँदैछौँ, त फेरि उहाँ चाहिँ सरकार छोडेर किन जानुभयो त? उहाँको के हो त एजेन्डा भनेको मतलब उहाँको एजेन्डा हामीलाई क्लियर चाहिन्छ है। र ठिक छ, मैले उहाँलाई गाली गर्ने मैले गरेको छुइनँ, शङ्का गर्ने मेरो अधिकार हो, विश्वास गर्ने पनि मेरो दायित्व हो भने शङ्का गर्ने पनि मेरो अधिकार हो। लगायत यहाँ रविजी मात्रै होइन, जो जो राष्ट्रिय अभियानमा लागेका छौँ सबैलाई मेरो आग्रह के छ त भने सच्चा मनले बुद्ध मन लिएर यदि हामी सबैले आँट गऱ्यौँ भने,
तपाईँहरू खालि यो राजनीति विषयमा मात्रै बोल्नुहुन्छ कि देश यस्तो आर्थिक क्राइसिस भएको छ, लघुवित्तीयहरूले यसै ठगिरहेका छन्, सहकारीहरू यो भाग्ने अवस्थामा छन्, ब्याङ्कहरूले लोन दिएका छैन, सबै युवाहरू बेरोजगार भएका छन्। तपाईँहरू यो विषयमा चाहिँ किन केन्द्रित हुन चाहनुहुन्न र आर्थिकलाई चाहिँ सबल बनाउनुपर्छ भन्ने विषयमा चाहिँ तपाईँहरू किन बोल्नुहुन्न? यसको विषयमा ठ्याक्कै भनिदिनुहोस्।
म यसलाई भन्न गइरहेको छु। अब यो जुन अहिले भ्रष्टाचारकै विषयसँग जोडिएको र रविजीले यो मुद्दालाई अलिक बढी नै उठान गर्नुभएको र उहाँलाई फेरि पनि म धन्यवाद पनि दिन चाहन्छु। सकारात्मक कामहरूको लागि हामीले धन्यवाद दिनुपर्छ। र त्यस्तै गरी यो अहिले के छ भने अहिले भ्रष्टहरू, भ्रष्टाचारीहरू के थाहा कहाँ कहाँ छन् भनेर हामीलाई थाहा छ त छैन नि। हाम्रै माथि नेतृत्व गरेर बस्या पनि हुन सक्नुहुन्छ होइन। जस्तै यहाँ चाहिँ एउटा अचम्म लाग्दो कुरा के छ भने जुन अहिले यो टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, आर्जुजीको पनि कुरा जोडेर आइरहेको छ।
आर्जुजीले चाहिँ बडो सफाइका तरिकाले आफूलाई जोगाउने प्रयास गर्दै हुनुहुन्छ। प्रहरीलाई इन्भेस्टिगेसन गर्न दिइरहेको अवस्था बुझिँदैन। जुनसुकै तह तब्काका नेताहरू हुनुहुन्छ उहाँहरू सबको सम्पत्ति छानबिन गर्नुपर्छ। अझ अर्को कुरा म के थप्न चाहन्छु भने यदि साँच्ची नै हामी सच्चा मनले भ्रष्टाचारको चाहिँ विरुद्धमा गएका छौँ जाने हो भने सबै दलका नेताहरूलाई पनि मेरो आग्रह के छ भने तपाईँहरूको जो साथीहरू हाम्रा त्यहाँ हुनुहुन्छ, स्थानीय तहका वार्ड अध्यक्ष, पालिका अध्यक्ष लगायत तपाईँको चाहिँ प्रदेश सभाका चाहिँ जो मनोनित जो निर्वाचित सदस्यहरू हुनुहुन्छ लगायत पूर्व मन्त्रीहरू, पूर्व डिआइजी, पूर्व एआइजी, पूर्व जनरल कर्नेलहरू र चाहिँ पूर्व प्रधानमन्त्रीहरू सबको सम्पत्ति छानबिन हुनुपर्छ। हामीले त्यो अध्यायबाट सुरु गर्नुपर्छ। अब यो बाहिर देखाउने दाँत एउटा र भित्र चपाउने दाँत अर्कोले अब हामी मान्नेवाला छैनौँ। यो सबै राष्ट्रप्रेमी युवाहरूलाई, राष्ट्रप्रेमी जनतालाई, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र हात जोडेर के अनुरोध छ भने एकचोटि कम्तीमा हामीले आफ्नो जीवन, दैनिक जीवनको लागि हामीले 12 घन्टा समय छोडेका निकालेका छौँ भने त्यसबाट 1 घन्टा छुट्याइदिनुहोस्। तपाईँले टोल टोलबाट, ठाउँ ठाउँबाट अब इन्भेस्टिगेसन सुरु गर्नुपर्छ। हामीहरूले अब टोल टोलबाट, ठाउँ ठाउँ जग आफ्नो आफ्नो एरियाबाट सबैले यदि इन्भेस्टिगेसन सुरु गरिदिने हो र यो सरकारलाई सहयोग गरिदिने हो भने सरकार भन्दै गर्दा मलाई आक्षेप नलागोस्, सरकारले जुन अभियान सुरु गर्नुभएको छ त्यसको लागि म धन्यवाद अहिलेको भएका चाहिँ गठबन्धन सरकारका प्रधानमन्त्री प्रचण्डज्यू, गृहमन्त्री लगायत सम्पूर्ण अर्थमन्त्री जो जो हुनुहुन्छ उहाँहरूलाई एउटा यो धन्यवाद पनि दिन चाहन्छु। र म अर्को खबरदारी पनि के गर्न चाहन्छु भने अब यो निधाएर बस्ने होइन, इमान्दारपूर्वक ठोक्नुहोस्। जो जो कारबाहीमा जो जो भ्रष्टाचारीहरू छन्, जो जो अपराधीहरू छन् तिनीहरूलाई कारबाही गरियो भने अवश्य पनि हाम्रो आर्थिक मापदण्ड यहीँ तयार हुन्छ। र अर्को कुरा जुन यो चाहिँ हामीले जुन अन्तर्राष्ट्रिय सम्झौताहरू गर्छौँ, यो सम्झौतामा अब जुन हामीले धेरै कुराहरू सुनेका छौँ, जस्तै अहिले भर्खरै धेरै नै चर्चामा आएको एमसिसी काण्ड, एमसिसीमा हामीलाई शङ्का छ। मेरो देशको बारेमा सम्झौता गर्दै गर्दा सरकारले हामी पब्लिकलाई सोध्ने कि नसोध्ने एउटा होइन। एमसिसी लगायत अब कुनै पनि अन्तर्राष्ट्रिय जुन सम्झौता गरिन्छ त्यो जनताद्वारा अनुमोदित हुनुपर्छ। त्यो नेपाली जनताले प्रष्ट बुझ्न पाउनु पर्यो के को लागि सम्झौता भएको छ, कति प्रतिफल आउने हो, कति घाटा हुने हो, हामीले ऋण बोक्नु पर्ने हो कि नपर्ने हो, फेरि पनि घुमेर त्यही नेताको खोल्तीमा जाने हो कि होइन, त्यसको बारेमा स्पष्ट नभएकोसम्म हामी त्यो अन्तर्राष्ट्रिय सम्झौता पनि अब गर्न दिँदैनौँ। यदि जनताद्वारा अनुमोदित छ भने हामी त्यसलाई हामी सहयोग गर्छौँ।
अन्तिममा मैले सोध्न छुटेको तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्?
एकदमै मलाई धेरै कुराहरू भन्नु छ। अब यो पहिला मेरो चाहिँ हामीहरूले चाहिँ के बानी बसाल्नुपर्छ भने गरी देखाउने भनी गरी पुर्याउने भनी सुनाउने होइन भन्ने हाम्रो एउटा चलन पनि छ। हामीले यो फर्स्ट अफ अल अब यो अभियानमा तपाईँहरूलाई पनि साथ दिन पत्रकार, सम्पूर्ण मिडियाकर्मी साथीहरू, राष्ट्रवादी मिडियाकर्मी साथीहरू, जो शिक्षक पेसामा लाग्नुभएका, विभिन्न तह तब्कामा रहेर काम गर्नुभएका आम नेपाली जनतालाई, आम आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो आग्रह के छ भने व्यवस्थाले यो अवस्था परिवर्तन भयो। यहाँ अहिले बाहिर भन्ने गरिरहेको छ व्यवस्था गलत छ भने त्यही व्यवस्थालाई भजाएर खानेहरू पनि हामीले देखेका छौँ। र अर्को अब्बल क्रान्तिकारी भन्नेहरू ती चाहिँ पुरै चाहिँ भ्रष्ट देखिएको छ। त्यसर्थ अब हामी सबै पहिलो कुरा त हामी इमान्दार भएर, मैले अघि नै भने हामीसँग 12 घन्टा समय छ भने हामीले 1 घन्टा यो देशको लागि सोचिदिनुहोस् मात्रै, छुट्याएर सोचिदिनुहोस्। र हरेक टोल टोलबाट, हरेक वार्डबाट, हरेक पालिकाबाट जुन भ्रष्टाचारको तपाईँहरूलाई यदि कुनै पनि किसिमको गन्ध आउँछ थाहा पाउनुहुन्छ भने मेरो मोबाइल नम्बर तल स्क्रिनमा हामी दिनेछौँ। मेरो मोबाइल नम्बरमा सिधै तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी सहयोग गर्न त्यो टोलमा त्यो ठाउँमा हामी आइपुग्नेछौँ। मलाई कुनै पपुलारिटी कमाउनु छैन, मैले देशको सेवा गर्ने अठोट बोकेर म आएको छु। म कुनै चुनाव लडेर भोट जित्ने मेरो कुनै अभियान होइन। यो देशमा चाहिँ के भयो भने जुन जोगी आए पनि कानै चिरेको भएको हुनाले हामी जस्ता युवाहरू जो विदेशिनु परेको छ, रोजगारको चाहिँ समस्याले गर्दाखेरि चाहिँ विदेश जानु परेको छ, ती युवाहरूलाई पनि जो विदेश बस्नुभएका युवाहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँ त्यहाँ बस्दै गर्दाखेरि जुन मिडियामा, जुन युट्युबमा, जुन टिकटकमा तपाईँले एउटा चाहिँ नेगेटिभ मात्रै भाइरल, नेगेटिभ मात्रै तपाईँले नबनाउनुहोस्, अब पोजिटिभ र नेगेटिभ दुइटै बनाउनुहोस्। जहाँ जहाँ भ्रष्टाचार भएको छ त्यो हामीलाई चाहिँ त्यो हामीले समाचार पाऊँ, सूचना पाऊँ, हामी त्यहाँ तपाईँको सहयोगको लागि हामी उपस्थित हुनेछौँ। एउटा त अर्को कुरा, अब हामीले देशलाई समृद्ध नेपाल र समृद्धि नेपाली नारामा सीमित होइन, अब काम गरेर देखाउने बेला आएको छ। र मैले अघि नै भने पालिका, वार्ड र पूर्व मन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ सर्च गरेर हेर्ने हो भने यहाँ पैसै पैसा हुन्छ।
र अर्को त्यही पैसाको जगमा चाहिँ हामीले यहाँ रोजगारी सिर्जना गर्न सक्छौँ। यो भ्रष्टहरूलाई कारवाही गर्ने बित्तिकै हामीसँग पैसै पैसा छ। अर्को कुरा जहाँ जो यहाँनिर बैङ्कमा चाहिँ पैसा चाहिँ अहिले चाहिँ सर्टेज भएको अवस्था जो देखाइएको छ, मलाई नेपाल राष्ट्र बैङ्कको गभर्नरसँग एउटै प्रश्न के छ भने, तपाईँ विनोद चौधरीलाई लोन दिन छोड्नुहोस् त, उहाँ त विदेशमा गएर बैङ्क खोल्नु हुँदो रहेछ नि त, यता चाउचाउ हामीलाई बेचेर देखाउने, उता चाहिँ श्रीलङ्कामा गएर बैङ्क खोल्ने, कतिखेर भन्दा देशलाई आपत परेको बेलामा उहाँलाई श्रीलङ्कामा बैङ्क खोल्न तपाईँ पैसा दिने, यहाँको किसानहरूलाई तपाईँले पैसा किन नदिने, यहाँको गरिखाने पक्षलाई लोन किन नदिने? हामीलाई चाहिँ धितो चाहिने, विनोद चौधरीलाई धितो नचाहिने। जस्तै यहाँका साडा ग्रुपहरू भए, विभिन्न यो चाहिँ माडेहरूले खोलेका बैङ्कहरूको विरुद्धमा हामी अब जाँदैछौँ, तपाईँहरूलाई हामी खोज्दैछौँ र तपाईँहरूलाई लोन दिने, तर जति तपाईँले लोन पाउनुहुन्छ त्यति यहाँको सर्वसाधारण नागरिकले पाउनुपर्छ। हो बिजनेस प्रोफाइलको लागि हो भनेर प्रश्न गर्छ भने ब्याङ्किङ नीतिले भन्छ भने तपाईँ उहाँको बिजनेस प्रोफाइल एकचोटि सर र देखाइदिनुहोस्, मिडिया मार्फत देखाउनुपर्छ कसरी, होइन भने यहाँनिर के छ भने जो खबरदार यो बैङ्क ठगी दलालहरू जो छ, जो भ्रष्टहरू छ, जो मिटर ब्याजीहरू छ, अब उहाँहरूले अब सोचे हुन्छ, दिन गिन्न अब सुरु गरे हुन्छ। अब हामी चुप लागेर बस्दैनौँ र रोजगारी हामी यहीँ सिर्जना गर्छौँ। म भन्छु यदि नेपाल सरकारले मेरो भिजनमा सिन्धुलीको एउटा पालिकाभरिलाई तैँले यो गर्नुपर्छ भनेर चाहिँ मलाई यदि उहाँले दिनुहुन्छ भने म एउटा पालिकाभरिको युवालाई रोजगारी दिन सक्ने क्षमता ममा छ। त्यो पछि भनौँला, त्यो बिस्तारै हामी आउँदैछौँ। हाम्रो अभियान अहिले सुरु मात्रै गरेका छौँ, जस्तै यो सुरु मात्रै हो, मलाई अरू कुनै डायलगबाजी गर्नु छैन, यथार्थ काम गरेर देखाउनु छ। त्यसर्थ सबै मिलेर पार्टीगत स्वार्थभन्दा, दलगत स्वार्थभन्दा, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामी सबै युवाहरू लाग्यौँ भने हाम्रो रोजगारी यहीँ सिर्जना हुन्छ। यदि म गलत छु भने जनताले नै मलाई पनिसमेन्ट दिनेछ, म सही छु भने मलाई आम नेपाली जनताले नै त्यहाँनिर पुरस्कृत गर्नुहुनेछ भन्दै आज म अन्तत सबै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु जो यस कार्यक्रममा मलाई दुई शब्द बोल्ने अवसर दिनुभएको, हाम्रो अभियानलाई चाहिँ अगाडि बढाउनको निमित्त सहयोग गर्नुभएको हुनाले तपाईँको यात्रा टेलिभिजनलाई पनि हाम्रो अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद अनि नमस्कार भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस् त, समय र संवादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।